फेरि दसैँ मान्न परेन के अरे, कति वर्ष भयो।
त thank you so much छोरा भन्नु ल।
Thank you so much छोरा, मेरो छोरा, धन्यवाद। तिमी नआए पनि सायद परार पाएँ मैले दसैँमा।
यतातिर my son, मेरो छोरा, मेरो बुहारी गरेर माया ममता अनि।
भयो। रुने होइन। Hello hello, welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै सन्चै छु भनौँ न। फेरि पनि मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। After 4 days something, 5 days है, म अब 4-5 दिनपछि भिडियो बनाउँदैछु, किनकि म बिचमा ग्याप भएँ, किन बाबुको इक्जाम परेको थियो नि त। त्यही भएर म चाहिँ बिचमा भिडियो ल्याउन सकिनँ। सो सरी भन्न चाहन्छु। आज चाहिँ मैले भ्लग बिहानको 2 बजी स्टार्ट गरिरहेको छु। आज चाहिँ हामी घर जाँदैछौँ। एकदम छिटो टाइम भयो नि त। आज हामी चाहिँ के अरे, खास दाउन्ने बाटो जाने भनेको थियौँ। अनि दाउन्ने बाटो चाहिँ एकदम जाम हुने कारणले हामी चाहिँ आज फर्स्ट टाइम म चाहिँ कालीगण्डकी करिडोर पाल्पा रामपुर हुँदै जाँदैछु घर। अनि 2 बजिरहेको छ नि त अहिले। बल्ल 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 उठेर फ्रेस हुन्छु, अनि त्यसपछि भिडियो कन्टिन्यू गर्नेछु फ्रेस भएर अनि रेडी भएपछि। सो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। प्लस मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई स्वागत छ भन्न चाहन्छु। मेरो चाहिँ यहाँ चाहिँ यसरी सामान छ। म चाहिँ यसरी सामान रेडी गरेको छु। खास मैले एउटा जेब्रा झोला मात्र बनाएको थिएँ रेडी, एउटा जेब्रा झोला बनाएको थिएँ रेडी। अनि एउटा जेब्रा झोलामा अनि प्लस यतैबाट गाडी पाइहाल्यो नि त। गाडी पाएको कारणले मैले चाहिँ फेरि सामान थपेर दुइटा बनाएको छु। यस्तो कुन हालतले पुग्ने हो थाहा छैन, एकदम निन्द्रा लागेछ। हाम्रो चाहिँ घर जान बहुत टाइम लाग्छ नि त, बुटवल हुँदै जानु गइन्थ्यो अरू बेलामा। यसपालि चाहिँ निकै नै गाह्रो भएको कारणले हामी चाहिँ यताबाट जाने भएर बल्ल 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 चार पाँचजनालाई कन्ट्याक्ट गर्दा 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 बल्ल बल्ल मैले नम्बर पाएँ। बस, सरी, जिप हो कि हाइस हो थाहा भएन, बस चाहिँ होइन, अनि पाएँ। अनि यहाँबाट चाहिँ 4 बजी गाडी जाने भनेको छ। सो त्यही भएर म चाहिँ अलि छिटो नै आएको। फर्स्ट टाइम हो नि त म यहाँबाट गैँडाकोटबाट जान लागेको, नभए म बुटवल हुँदै जान्थेँ नि त। मलाई 2 दिन लाग्थ्यो। एक दिन सुनौल बसेर जाने, अनि त्यसपछि भोलिपल्ट सुनौलबाट बुटवल, बुटवल टु म घर पुग्थेँ नि त गुल्मी। यसपालि चाहिँ म डाइरेक्ट म चाहिँ गैँडाकोटदेखि गुल्मी पुग्न लागेको। अब हेरौँ के कस्तो हुन्छ बाटोमा। मलाई चाहिँ एकदम गाडी लाग्छ कि निन्द्रा पुगेन भने चाहिँ। नभए म नजाने भनेर बसेको थिएँ। बाबुको ड्याडीले नजाऊ नजाऊ भन्नुभएको थियो। अब एक्लो बुहारी यता गऱ्यो उता गऱ्यो गर्न पर्दो रहेछ, गाह्रो हुँदो रहेछ। हजुरहरूलाई म रेडी भएपछि अनि भिडियो कन्टिन्यू गर्ने नै छु। बिचबिचमा भिडियो ल्याउन चाहिँ म सायद फुल्ली चाहिँ ल्याउन सक्दिनँ होला। I hope हेरेर इन्जोय गर्नुहुनेछ है त साथीहरू। म चाहिँ रेडी भएपछि कन्टिन्यू गर्छु। बाबु उठाउँछु पहिला, रेडी हुन्छु अनि बाबु उठाउँछु है। 4 बजे छ, हामी जानको लागि रेडी भए। हामी चाहिँ अब कति कहाँ जाने हो छोरो? यता हेरेर भन्दैन, गुल्मी होला नि। आज त डाइरेक्ट गुल्मी पुग्ने हस्। को दिदी आउनुभयो ला। हामी त यसपालि त डाइरेक्ट गुल्मी पुग्ने है छोरो। यता हेर्दैन, हाई भन्नु।
मैले चाहिँ एकदमै गाडी प्याक भएको कारणले मैले भिडियो चाहिँ गराउन पाइनँ। बिचबिचमा चाहिँ अलिअलि सम्झनाको लागि चाहिँ बाटोको भ्यूहरू देखाउँदै गएँ। म चाहिँ अब यो थाम्बेसी कटिसकेपछि भिडियो बनाएको। लास्टै प्याक के, लास्टै लास्टै, आमामा, यति बिजोगले रामपुरसम्म चाहिँ एकदम गाह्रो भयो। रामपुरदेखि चाहिँ अनि त्यसपछि रामपुरदेखि अहिले बल्ल आनन्दको सिट पाएको।
अनि सानो मान्छे पनि यति खुसी भएछ कि, यति खुसी भएछ कि घर जाने भन्दा उसको खुट्टा भुइँमै छैन क्या, एकदम के उसको एक्सप्रेसनै अर्कै छ क्या आजको दिन चाहिँ, हेर्न सक्नुहुन्छ हजुर। अनि हामी चाहिँ फाइनल्ली पाल्पा पनि पुग्यौँ। अनि हेर्न सक्नुहुन्छ बाबु के सोचिरहेको छ के। अनि काखमा बसौँ भन्दा नि नमानेर ऊ चाहिँ अगाडि त्यत्तिकै लुपुक्कै बसेर हेड डाउन गरेर बसिरहेको। शहीद गेट पाल्पा रामपुरको गेट चाहिँ इन्ट्री गऱ्यौँ भनौँ न, रामपुर 5 रहेछ। यहाँबाट चाहिँ मैले एकदम आनन्दको सिट पाएँ फाइनल्ली। कति गाह्रो भइरहेको थियो मलाई चाहिँ दुई दुईजना बच्चासित अगाडि बस्न। यो दसैँको बेला चाहिँ, दसैँ तिहारको बेला चाहिँ एकदम गाह्रो हुने क्या गाडी पाउन, त्यही भएर पनि।
हाम्रो नास्ता। सानी।
ऊ चाहिँ मक्खै के घर आउन पाएको भएर, अरू बेला मोमो एक प्लेट नि नपुग्ने मान्छेले मोमो खाउन सानी भन्दा पनि नमानेर आज यतिमा मैले चाहिँ बदाम जुस र उसले चाहिँ पेप्सी र अनि लेमन जुस लिएको छ, त्यही खान्छु भनेर अरू चाहिँ नखाने अरे। अनि हामी चाहिँ खाजा खाएपछि मिर्मी ड्यामतर्फ लाग्यौँ। हेर्न सक्नुहुन्छ यहाँ मिर्मी ड्याम यस्तो राम्रो छ नि, यहाँको भ्यू चाहिँ अहिले चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। मिर्मी ड्यामको भ्यू कस्तो छ। अब पानी आएको भएर होला एकदम धमिलो छ, माथि चाहिँ कलर मिक्स भएर आएको छ। अनि दुई साइडबाट आएर मिसेको हो नि त यो ड्याम। यसलाई चाहिँ मिर्मी ड्याम भनिन्छ। हामी चाहिँ यसलाई क्रस गरेर जान्छौँ। अब यो कटेपछि एउटा पुल आउँछ, मिर्मी पुल। अनि त्यो पुल, यो पुल चाहिँ स्याङ्जाको र गुल्मीको सिमाना पर्छ।
हामी चाहिँ मिर्मी पुल तर्दैछौँ। अब यहाँबाट अब गुल्मी सुरु भयो।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पहिरो गएर कस्तो यो पानीले एकदम झ्याउ गरेको रहेछ कि यता पहिरो।
पहिरो गएर कस्तो गाह्रो भएर रहेछ। यता बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो टाइपको। प्लस हेर्नु त बाबु यति एक्साइटेड छ नि घर आएको। आजै होला क्या यस्तो मलाई दुःख नदिएर नसुतेको, घर आउन मन लागेर रहेछ बिचरा। जब जब घर आइपुग्ने बेला बेला भयो, ऊ चाहिँ यति रमाइरहेछ, मलाई I love you पनि भनिरहेको छ। ऊ चाहिँ खुसीले गदगद नाचिरहेको छ। मैले चाहिँ म्युजिक अफ गरेको छु, कपिराइट हुन्छ भनेर। जिउ गर नसुताइ ल, जिउ गर ल। बाबुले मलाई उस गर्न लाउनु भएको थियो क्या, त्यही भएर के हो भन्नुभएको थियो। के छ अरे?
वाज, टाइम टेबल वाज। ल, धन्यवाद। अब यसलाई मैले आफ्नै ह्यान्डमा प्रयोगमा ल्याउँछु।
कस्तो लाग्यो त नि?
राम्रो लाग्यो नि, छोराले दिएको गाँठे, छोराले, मेरो छोराको कमाइ।
I am happy, my son.
ऊ त्यो रुचाउनु नहोला भनेर यस्तो खालको चेन पनि हालेर ल्याइदिएको एउटा, साटेर लाउनु। ड्याडीलाई केही पनि भएन, त्यही हो, मम्मीलाई यो।
मलाई यस्तो हो मेरो छोराले।
बनाए, अस्ति बनाइदिएको। अनि मैले नभन्नु भनेर क्या नभनेको। मैले चाहिँ सरप्राइज दिने भनेर बसेको, त्यही भएर।
मेरो छोराकोमा।
ड्याडी, कस्तो छ घडी? त्यो एक दुई दिन लाएर हेर्नु, पानी पर्छ पर्दैन।
यो वाटर प्रुफ।
के? ल भन्नु नि त, thank you so much छोरा भन्नु ल।
Thank you so much छोरा। मेरो छोरा, धन्यवाद। तिमी नआए पनि सरप्राइज पाएँ मैले दसैँमा।
उता आमाको माया छोरालाई उ गरेको। यतातिर my son, मेरो छोरा, मेरो बुहारी, छोरा बुहारीको संयुक्त चाहिँ बाबा आमालाई अलिअलि यसो केही गर्न सकिन्छ कि भनेर गरेर माया ममता।
भयो। रुने होइन।
अनि ल, मैले पनि
आफैले दसैँ मान्न परेन के कति वर्ष भयो।
ल, यता पनि अहिले ठ्याक्कै 5 बजेको। ल, एकदम ठिक छ यो।
ल, मम्मीलाई हँसाइदिनु।
ल, ठिक छ। ल, ठिक छ, धन्यवाद, thank you. अनि छोरा बुहारीहरू यस्तै यस्तै अब भविष्यमा पनि खुसी राख्ने छोरा बुहारी नै हो। अब छोरा बुहारीको निर्भर हो। अब ठिक छ, यहाँभन्दा अरू सरप्राइज अनि यहाँभन्दा खुसी राख्ने बाबा आमालाई अरू के नै हुन सक्छ र? यही नै भन्न चाहेँ म।
नाति आँखा नि हो न रियान, हो कि होइन? त्यहाँबाट त आमा आऊ यता यता, गेम खेल्छौ? चाहिँ घर आइपुगिसक्यौँ नि। सुन्तला कस्तो मजाले फलेछ यहाँ। ओ बाजे नाति चोचे हेरेर आइसक्यो। के हेर्न गएको रियान? कत्रो रहेछ? दसैँमा काट्ने भनेको त्यही हो? हो, कत्रो छ खै देखाइदेऊ त। मम्मीहरूले सब घर लिपेर, यो गोठ हो, घर लिपेर भ्याइसक्नु भएछ। खाना पाक्दैछ। म चाहिँ यता आउने बित्तिकै भान्सामा चाहिँ मम्मीले भात बसाल्नु भएछ। तरकारी चाहिँ म पकाउने, तरकारी चाहिँ म पकाउँछु। तरकारी पकाएपछि खानासाना खान्छ। अनि आज चाहिँ थकाइ लाग्छ एकदम बहुत, के भन्छ, गाडीमा यति प्याक थियो नि, कसम चाहिँ बस्ने सिटै थिएन कि, त्यही भएर कति गाह्रो भयो। मैले तरकारी पकाउँछु। बाबु तर्सियो। बल्ल चलाएँ मैले चाहिँ। एकैछिन यसलाई पाक्न दिन्छु अनि बल्ल टमाटर मसलाहरू हाल्न पर्छ। पहिला चाहिँ मैले मासु भुटेर अलि रातो रातो भएपछि बल्ल प्याज र नुन बेसार हाल्ने गर्छु। अनि बल्ल मसला अनि लास्टमा अनि टमाटर हाल्छु मैले, किनकि मसला चाहिँ पाक्दै गर्छ नि त। अन्त टमाटर हाल्यो भने त पिग्लिन्छ अनि हल्का बास्ना आउँछ नि त। त्यही भएर हुन त सबैको आफ्नो आफ्नो वे हुन्छ पकाउनलाई, मैले चाहिँ त्यसरी पकाउने गर्छु बानी हो। अनि मजाले यसरी टमाटर हालिदिन्छु मैले। अनि टमाटर हाल्ने अनि यस्तो गरेर बिचमा पार्ने अनि यसलाई यसरी बिचमा यसरी ढाक्ने। अनि त्यसपछि यसलाई यस्तो ढाक्ने। अनि टमाटर गलेपछि बल्ल मैले चलाउँछु। मैले चाहिँ यो खोलेँ। यो चाहिँ लगभग टमाटर पिग्लिसकेछ। मेरो बाबुले हेल्प गरेछ मम्मीलाई है, लाइट बाल्दै रहेछ नि, हो कि होइन काले? यसलाई चाहिँ ग्रेभी नै बनाउने अरे, किनकि ग्रेभीसित खाने अरे क्या आज खाना, त्यही भएर यसलाई चाहिँ अलि मजाले सुक्न दिन्छु अनि बल्ल ग्रेभी बनाउ। फाइनली मासु is ready छ। म चाहिँ खानासाना खाएर बिस्तारामा आएँ। अब चाहिँ म चाहिँ भ्लग एन्डिङ यहीँ गर्नेछु। म चाहिँ आफ्टर लङ टाइम पछि म यहाँ है, म चाहिँ यस्तो सिम्पल वेमा बस्छु। अनि यता पत्रिकाहरू सब उकेछ पुरानो भएर। त्यही हो मेरो। अनि म सकेसम्म चाहिँ म मेरो होम टुरको चाहिँ भ्लग ल्याउने कोसिस गर्छु। सो मेरो भ्लग यति नै आज। अनि कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो मेरो आजको भिडियो यति नै। नेक्स्ट भ्लगमा भेटौँला। भोलिदेखि चाहिँ म चाहिँ मम्मीहरूसँग भ्लग बनाउने प्रयासमा छु। I hope success नै हुनेछ भन्ने छु। मैले चाहिँ सोचेको छु मम्मी ड्याडीसँग भ्लग बनाउने भनेर। हेरौँ अब के के हुन्छ। अनि सो म आज चाहिँ सुत्छु। हामी चाहिँ बिहान 5:30 बजी हिँडेको, 1 बजी आइपुगेको थियौँ बजार। गाडी पर्खिँदा पर्खिँदा यहाँ चाहिँ 4 बजी आइपुगेको। अनि 4 बजी आइपुगेर एकदम थकाइरहेको छ कि, खाजासाजा खायौँ। अनि त्यसपछि खाना पकाएँ, खाना खायौँ। अब अहिले चाहिँ 7 बजेछ। अब चाहिँ हामी चाहिँ सुत्ने हो। थाहा छैन एक्लै सुत्ने हो कि बाबु आउँछ, थाहा छैन। बाबु चाहिँ प्रायः जसो आमासँग सुत्छ घर आयो भने। सो मेरो आजको भिडियो यति नै। Bye bye, good night. Next भ्लगमा भेट्ने नै छौँ है त हामी। Bye bye.